दर्शकबिन यिनी हुन् अस्ट्रेलिया लैजान्छु भन्दै नक्कली बिहे गरेर श्रीमानको हत्या गरी बिमाको 2 करोड 50 लाख कुम्ल्याउने सपना। 2.5 करोड रुपैयाँ ठगी गरी सपनाले प्रहरीको आँखा छल्दै उड्न लागेकी थिइन्। एयरपोर्टमै प्रहरीले हत्कडी लगायो। यसबारे पुरा जानकारी। 2.5 करोड बिमा रकम ठगी गर्न श्रीमानको हत्या, 6 जना पक्राउ। दर्शकबिन यसको सम्पूर्ण जानकारी यो भिडियोमा पस्किनेछौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै साइडमै रहेको बेल आइकन प्रेस गरी सक्दो सेयर अनि लाइक गर्नुहोला। आउनुहोस् दर्शक बिना आजको प्रसंगतर्फ लागौं। दर्शक बिना 2.5 करोड रुपैयाँ बिमा गरेर एक युवतीले श्रीमानको हत्या गरेकी छिन्। बाँके कोहलपुरकी सपना मल्लले पैसाको लागि नक्कली बिहे गरेर श्रीमानको हत्या गरेकी हुन्। बाँके कोहलपुरका सिर्जना विकको यसरी हत्या भएको हो। हत्या अघि उनको 2.5 करोड रुपैयाँ बिमा स्थापना गरी सपना मल्लसँग विवाह दर्ता गरिएको थियो। ठगीकै योजना अनुसार यसरी बिमा गरी हत्या भएको प्रहरीले जनाएको छ। यो घटनामा संलग्न सपना सहित सञ्जीव अर्याल, सरदार अहमद खा, टोपबहादुर राणा छेत्री, दीपक केसी, ललिता सापकोटालाई प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेको हो। ब्युरो प्रमुख एआइजी उत्तम राज सुवेदीका अनुसार सपना जापान जान लागेको अवस्थामा दिल्ली विमानस्थलबाट नेपाल फर्काएर पक्राउ गरिएको हो। 2078 सालको वैशाख 2 गते सिर्जना बाँकेको बैजनाथ गाउँपालिका 6 स्थित मिनी बसको ठक्करबाट मृत्यु भएको थियो। योजनाबद्ध रूपमा बसले ठक्कर दिएर हत्या भएको हाल अनुसन्धानमा खुलेको हो। दर्शकबिन नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले बिमा बापतको ठूलो रकम भुक्तानी लिन विवाह दर्ता गरी सवारी दुर्घटना गराएको अभियोगमा 6 जनालाई पक्राउ गरी अनुसन्धान सुरु गरेको छ। ब्युरोले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै बाँकेको कोहलपुर बस्ने 21 वर्षीय सिर्जना विकको सवारी दुर्घटना गराएर हत्या र हत्या पश्चात बिमा रकम असुल गरिएको सम्बन्धमा 6 जनालाई पक्राउ गरी संगठित अपराध र ठगीमा म्याद थप गरी अनुसन्धान सुरु गरेको जनाएको छ। घटना ज्यान सम्बन्धी कसुरमा मुद्दा चलाएर फैसला भइसकेपछि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले घटना सुनियोजित रहेको पत्ता लगाएको हो। उनीहरूले सुरुमै नक्कली विवाह गराउने, बिमा गरिदिने र दुर्घटना गराएर मार्ने योजना बनाएको खुलेको छ। 2078 वैशाख 2 गते राति करिब 11 बजे कोहलपुर नगरपालिका 11 का 21 वर्षीय सिर्जना विक सवारी दुर्घटनामा ज्यान गुमाएका थिए। उनी बालुवा लोड गर्न भनेर घरबाट निस्किएका थिए। काम सकेर भे 10 प 1727 नम्बरको मोटरसाइकलमा काम सकेर घरतर्फ फर्किँदै गर्दा उनलाई मिनी बसले ठक्कर दिएको थियो। टोपबहादुर राणा छेत्रीले चलाएको मिनी बसले उनलाई विपरीत दिशाबाट ठक्कर दिएको थियो। ठक्करबाट गम्भीर घाइते विकको मेडिकल कलेज कोहलपुरमा उपचारका क्रममा मृत्यु भएको थियो। उक्त घटना 2078 वैशाख 27 गते जिल्ला अदालतमा सवारी ज्यान सम्बन्धी मुद्दा दर्ता भएको थियो। अदालतले गत माघ 29 गते फैसला सुनाउँदै सवारी चालक राणालाई 30 दिन कैद र 2000 रुपैयाँ जरिमाना गराएको थियो। त्यसबेला मोटरसाइकल धनी सरदार अहमद खाले सफाई पाएका थिए। मृतक सिर्जना सामान्य परिवारका सदस्य हुन्, तर उनको नाममा जीवन बिमा र म्यादी बिमा गरी 2 करोड 90 लाख रुपैयाँ गरिएको थियो। मृत्युपछि 2078 साउन 14 गते रिलायन्स लाइफ इन्सुरेन्स कम्पनीबाट उनकी श्रीमती सपना मल्लले 2 करोड 90 लाख रुपैयाँ बिमा रकम बुझिन्। त्यसपछि उनले आफ्नो नाममा रहेको सानीमा विकास बैंकको खातामा जम्मा गरिन्। सामान्य व्यक्तिको नाममा 2.5 करोड बिमा भुक्तानी पछि नेपाल पुनर्बिमा कम्पनीले अनुसन्धानका लागि प्रहरीलाई पत्रचार गरेको थियो। मृतक सिर्जना विकको सवारी दुर्घटनामा मृत्यु शंकास्पद देखिएको भन्दै पत्रचार गरिएको थियो। दाबी बापत कम्पनीले 2 करोड 42 लाख रुपैयाँ भुक्तानी गर्नुपर्ने दायित्व सिर्जना भएको भन्दै कम्पनीले सीआईबीलाई पत्रचार गरेको थियो। सीआईबीलाई पत्र पठाएपछि घटनाको अनुसन्धान थालियो। त्यसपछि रिलायन्स इन्सुरेन्स कम्पनीले पनि ठगी सम्बन्धी कसुरमा अनुसन्धान माग गर्न सीआईबीलाई पत्र पठाएको थियो। आरती भन्ने ललिता सापकोटाले सपना मल्ल र सञ्जीव अर्यालको भेटघाट गराएकी थिइन्। सपनालाई डिपेन्डेन्ट भिसामा अस्ट्रेलिया पठाउने विषयमा उनीहरू बीच कुरा भएको थियो। 2077 मङ्सिर 27 गते सपना सिप सिक्न काठमाडौँ आएकी थिइन्। 2077 फागुन 28 गते विवाह दर्ता गर्न भनी गएकोमा मृतकको उमेर नपुग्दा रोकिएको थियो। मृतकसँग सपनाको भने त्यति बेला पहिलो भेट भएको थियो। त्यही सहित 2 गते उनीहरूले विवाह दर्ता गरेका थिए, तर विवाह दर्ता पनि मृतक र सपना बीच भेटघाट भएन। सपना मल्लको खाता पनि सञ्जीवले नै खोलिदिनुमा अर्को शंकास्पद देखिएको छ। खाता खोल्दा उपलब्ध गराइएको मोबाइल नम्बर सञ्जीवले नै लिएको थिए। विकको दुर्घटनामा मृत्यु भएको पनि सञ्जीवले नै सपनालाई जानकारी गराएका थिए, तर सपना मृत्यु संस्कारमा सहभागी भएकी थिएनन्। बिमा दाबी भुक्तानीको सबै काम सञ्जीव र दीपक केसीले नै गरेका थिए। सपना मल्ललाई त्यसबारे धेरै कुरा थाहा नभएको पाएको छ। सीआईबीले घटनामा संलग्न 6 जनालाई पक्राउ गरेको छ, तर घटनामा अरूको पनि संलग्नता रहेको आशंकामा अनुसन्धान भइरहेको एजीआई उत्तम सुवेदीले बताए। बाँके कोहलपुर नगरपालिका 2 की 21 वर्षीय सपना मल्ल पक्राउ परेकी छैन। उनी दिल्ली हुँदै जापान जान लाग्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेकी हुन्। उनीले सृजनसँग नक्कली विवाह गरेकी थिइन्। सपनालाई प्रलोभनमा पारी सृजनसँग बिहे गराउने दुर्घटना गराई बिमा बापतको प्राप्त रकम 80 लाख रुपैयाँ लिने सञ्जीव पनि पक्राउ परेका छन्। कोहलपुर 11 का 31 वर्षीय अर्याल नै मुख्य योजनाकार रहेको प्रहरीले जनाएको छ। बिमा एजेन्ट समेत रहेका सरदार अहम खा पनि पक्राउ परेका छन्। 32 वर्षीय सरदारकै मोटरसाइकल दुर्घटनामा प्रयोग गरिएको थियो। कोहलपुर 15 का उनको सञ्जीवसँग पुरानो चिनजान थियो। सपनालाई विदेश लैजाने एजेन्ट पनि पक्राउ परेका छन्। बाँकेकै बैजनाथका 33 वर्षीय टोपबहादुर राणा छेत्री साउन 11 गते कोहलपुरबाट पक्राउ परेका हुन्। उनले मिनी बस चलाएर दुर्घटना स्थलमा जानुपर्ने कारण समेत नदेखिएको प्रहरीले जनाएको छ। दुर्घटनापछि बारम्बार गाडी अगाडि पछाडि गराएको समेत उनले बयानमा बताएका थिए। घाइतेलाई पनि अस्पताल नलगी उनीहरू फरार थिए। यस्तै सपनासँग विवाहको भुक्तानी लिन काठमाडौँ आउजाउ गरेका दीपक केसीलाई पनि प्रहरीले पक्राउ गरेको छ। 38 वर्षीय केसीले सपनाको नाममा आएको बिमा रकम मध्ये 60 लाख रुपियाँ लिएका थिए। उनी पहिले पनि कर्तव्य ज्यान मुद्दामा अभियुक्त भगाइएको भन्दै अदालतले दोषी ठहर भएका थिए। यस्तै सपनालाई बिहे गरेर विदेश जान फाइदा हुन्छ भन्दै सञ्जीवसँग सिन्जाना गराउने ललिता सापकोटा पनि पक्राउ परेकी छन्। उनी सञ्जीवको प्रेमिका रहेको प्रहरीको दाबी छ। पक्राउ परेका 6 जना विरुद्ध सीआईबीले अनुसन्धान अगाडि बढाएको छ। दर्शक बिना आजको भिडियो कस्तो लाग्यो त? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया तल कमेन्ट बक्समा अवश्य गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। नमस्कार।